यो मेरो निजी मामिला हो, यसमा तेरो किन आपत्ति? कुलबहादुरले थस्केर जवाब दियो। दुङदुङती गनाउने मुख लिएर हिँड्नुलाई निजी मामला भन्छस्? अलिकति पनि लाज शरम छैन जनावर जस्तो भएर हिँड्न? कृष्णहरि पनि चर्कियो। तिमीहरू मान्छे जस्ता भएर के नै लछार्न सकेका छौ र भुत्रो गर्न सक्यौ? म जनावर हुन्छु, कसलाई के मतलब? मलाई उपदेश दिने तँ को होस्? यति भनेपछि कुलबहादुर अचानक भावुक भयो। मलाई लाग्यो अब ऊ दाँको छोडेर रुन्छ, तर ऊ त्यो अवस्था आउनु अघि नै आफू बसेको ठाउँबाट उठ्यो र फन्किएर तलतिर झऱ्यो। मेरो विचारमा कुलबहादुरको यस किसिमको मानसिक विघटनका पछाडि उसको बेरोजगारी र आर्थिक अभाव नै मुख्य जिम्मेवार थियो। अत्यन्त मिल्ने साथी कृष्णहरिसितको सम्बन्धको खाडल गहिरिँदै जानुमा पनि सम्भवतः यसैको मूल हात थियो। यसमा अर्को कारण पनि थपेको थियो, जमुना। चुनौतीको त्यही समयमा जमुना पनि मञ्च आउन छोडेकी थिए। त्यसअघि जमुना र कुलबहादुर मञ्चमा परिवारका जोडी जस्ता देखिन्थे। बेला बेला उनीहरू काठमाडौँबाट अचानक बेखबर गायब हुन्थे। त्यो थाहा पाएपछि कृष्णहरि भन्थ्यो, मैले प्रेमलाई यसरी गहिरो ढङ्गमा कहिले बुझ्न सकिनँ। दार्शनिकहरू प्रेमलाई जीवनको उत्कृष्ट अभिव्यक्ति र पूर्णता भन्छन्, तर मलाई त्यसले कहिल्यै छोएन। साँच्चै कृष्णहरिलाई प्रेमको मामिलामा मञ्चमा आउनेहरूले हिटलर नै भन्ने गर्थे। एकपटक कुलबहादुर र जमुना एक हप्तासम्म कार्यालय आएनन्। त्यहाँ उनीहरूको चर्चा चल्दा कसैले भन्यो उनीहरू पोखरा गएका छन्। त्यही सन्दर्भमा उनीहरू फर्किएपछि कृष्णहरिले भन्यो, आफ्नो मिसनको दायित्व पनि ख्याल गर्नुपर्छ। तिमीहरूको यो रोमियो जुलियट पारा मलाई पटक्कै मन पर्दैन। एकअर्कासित छुट्टिनै सकिँदैन भने खुल्ला रूपमा बिहे गरेर बस्नु नि। कुलबहादुरले कृष्णहरिको आक्रोशलाई कुनै किसिमले पनि प्रतिवाद गरेन। ऊ अध्यारो मुख लगाएर अर्कोतिर फर्कियो। तर जमुना र कुलबहादुर पोखराबाट फर्किएपछि बिस्तारै टाढा हुन थाले। मञ्चको कार्यालयमा आउने कुनै व्यक्तिले यो कुरा मलाई भन्यो। कसले भन्यो म अहिले सम्झिन सक्दिनँ, तर त्यस दिन कुलबहादुर र जमुनाको प्रेम प्रसङ्ग चल्दा मञ्चको कुनै पनि हर्ताकर्ता त्यहाँ उपस्थित थिएन। कृष्णहरि काम विशेषले सिंहदरबारभित्र कुनै मन्त्रालयमा गएको थियो। कुलबहादुर पनि त्यहाँ थिएन। कुलबहादुरले जमुनासित बिहेको प्रस्ताव राख्यो, तर जमुनाले मानिनछ, किनभने ऊ काठमाडौँमा घर नगएको व्यक्तिसँग बिहे गर्न कदापि तयार छैन रे। अनि अचेल प्रेम भनेको यस्तो पनि हुँदो रहेछ, होइन त? उपभोक्तावाद भनेको यही हो। उपभोक्तावादले आज संसारमा सबैलाई स्वार्थी बन्न बाध्य पारेको छ। मैले सम्झिन सकेसम्म कुराकानीको बान्की यस्तै थियो। यसरी मञ्चको अवसानको समयभन्दा अघिका केही महिना कृष्णहरि र कुलबहादुर बीचको सम्बन्ध शीत युद्धको कालखण्ड जस्तो भएको थियो। हरेक भेटमा उनीहरू बाझ्न थाल्थे। कृष्णहरि भन्थ्यो, केही समय पर्खौँ, समाज परिवर्तन हुने सम्भावना अझै छ। एकदमै प्रचण्ड खडेरीमा पनि दुबो मर्दैन। खालि के हो भने हामीले नैतिकवान भएर धैर्य कायम गर्नुपर्छ। हामी जोगिन्छौँ, हाम्रो समय आउँछ। भाडमा जाओस् तेरो नैतिकता। यो शब्द बकवास हो मेरो लागि। कुकुर जस्तो अरूको घर घर चहारेर खान, घरपट्टिको गाली र भर्सना सहन, साथीभाइको अगाडि आवारा देखिनका निम्ति मेरो नैतिकताको पछि लाग्दिनँ। अब म आफ्नो ज्यान जोगाउनु पर्यो भने मान्छे मार्न पनि तयार छु, बुझिस्? कुलबहादुरले चर्केर भन्यो। त्यसपछि कृष्णहरि मरेको मान्छे झैँ शब्दहीन भयो। उनीहरूको झगडाको त्यो तमाम अवधिमा म एकदमै तटस्थ थिएँ। तर्कमा दुवैजना बराबर थिए र दुवैजनाको पक्षमा सत्यको आग्रह थियो। दुवैजना परिस्थितिले गर्दा मनको भग्नावशेष बोकेर बाँचिरहेका थिए, तर त्यो द्वन्द्वको प्रभाव मेरो घरसम्म पुगिसकेको थियो। यहाँ मैले आफ्नो घरका बारेमा केही बढी विस्तार गर्नुपर्ने हुन्छ। प्रत्येक बिहान उठेपछि आतङ्कको भयले मलाई सताउँथ्यो। कामका लागि मसँग कुनै विकल्प थिएन। बा जजमानहरूको घरमा कुनै न कुनै काममा गएका बखत मलाई अलि सजिलो पर्थ्यो। श्रीमती घरधन्दामा व्यस्त हुन्थे र केटाकेटीहरू च्यातिएका किताब पल्टाएर गृह कार्य गर्न व्यस्त हुन्थे। म घर नजिकको चिया पसलमा गएर अर्थ र व्रतका कुराहरू सुन्थेँ। बा कतै नगएका दिन मलाई समय काट्न पनि निकै अप्ठ्यारो पर्थ्यो। उहाँका आँखाले अव्यक्त भावले मलाई भित्रभित्रै नालायक बनाइरहेको हुन्थ्यो। कि पिता पुर्खाको बाटोमा हिँड्नु नभए किन बाँच्नु? बा यदाकदा कराउनुहुन्थ्यो। मसित कुनै जवाफ हुँदैन थियो। म लडाइँको मोर्चामा हतियार बिना गएको सिपाही जस्तो हुन्थेँ। बाको आक्रोश स्वाभाविक थियो। आफ्नो छोरो जागिरको बहानामा दिनौँ सहर जान्छ, फर्किँदा रित्तो हात फर्किन्छ भन्ने थाहा पाएपछि जुनसुकै बाबुलाई छटपटी हुनु स्वाभाविकै हो। म त्यही छोरो थिएँ जसले बिना तलब धेरै महिना सहर आउजाउ गरेर बस भाडाको मात्र अपव्यय गरेको थियो। यही प्रसङ्गमा एक दिन श्रीमतीले पनि भने, भन्नुहोस् त, तपाईँको यो व्यवहारले कुन चाहिँ त्यस्तो बाबुलाई खुसी पार्छ? तपाईँ छोरो भएर जन्मेको के सार भयो? बुढेसकालमा आफ्नो बुढो हाड नघोटी खान नपाउने भएपछि कुन चाहिँ बाबुलाई शान्ति हुन्छ? मैले देख्दा त धन्य हुनुहुन्छ तपाईँका बा। आखिर उहाँ नभएको भए हाम्रो उहिले पार्टीको बास भइसक्थ्यो। धेरै नकरा है नकरा, अब मेरो के दोष छ त यसमा? अर्को कुनै जागिर नपाएसम्म म के नै गर्न सक्छु र? आखिर म मात्रै यस्तो सकसमा परेको हुँ र? मभन्दा कति धेरै पढेका हाम्रा सरहरू पनि त बिलकबन्दमा परेका छन्। देशको अवस्था बिग्रदै गएपछि हाम्रो के लाग्छ? मैले भने, देशको अवस्था देखाएर आफ्नो नपुंसकतालाई किन ताक्नु पर्यो? गाउँमा तपाईँकै उमेरका अरू मानिस पनि त छन्, तर सबै कुनै न कुनै व्यवहारमा लागेकै छन् त। उसले भन्यो, तँलाई अरूको समस्या कसरी थाहा हुन्छ? अरूको चुलो बल्छ कि बल्दैन तँलाई के थाहा? तँलाई खालि बकबक गर्न मात्र आउँछ। यसरी मञ्चमा भएको विघटनको छाया बिस्तारै मेरो घरमा समेत फैलिन थाल्यो। पहिले पूर्णतया बेरोजगार हुँदा स्थिति अर्कै थियो। बा र श्रीमतीलाई एउटा आशा थियो, दुःख मैले जागिर नपाएसम्म केही दिनका लागि मात्र हो भनेर। त्यही आशामा उनीहरू थिए अनि त्यही आशाको त्यान्द्रोले म र उनीहरू माझको सम्बन्धमा सहजता ल्याइदिएको थियो। तर अब त्यस्तो स्थिति थिएन। म काममा लागेको छु भन्ने भएपछि उनीहरूमा अर्को किसिमको आशा पलाउनु स्वाभाविक थियो।
गाउँमा भने मेरो हैसियत अर्कै प्रकारले स्थापित भइसकेको थियो। मानिसहरू मेरो अगाडि वा पछाडि कुरा गर्नुपर्दा भन्थे, यो मान्छे डलर कमाउने ठाउँमा छु भनेर भित्रभित्रै घमण्डले चुर पो छ त। मलाई थाहा छैन अर्थहीनतामा पनि भ्रमवश अर्थबोध किन हुन्छ, तर घरभित्र नपुगुन्जेल मलाई त्यस्तो हुन्थ्यो। जब घरमा केटाकेटीको विद्यालय शुल्क, लुगा र कलम कापीको डरलाग्दो राक्षस अगाडि उभिन्थ्यो, त्यसपछि त्यो भ्रम समाप्त हुन्थ्यो। यस्ता घटनापछि मैले अन्तरात्माबाट लगभग निर्णय गरिसकेको थिएँ, अब म तुरन्तै मञ्च छोड्छु। किन तासिरहने त्यहाँ? मञ्च छोडेपछि एउटा चुनौती नआउने हो मेरो अघि। मन छोडेपछि एउटा चुनौती नआउने हो मेरो अघि। गाउँमा बसेर कसरी दिन काट्ने? घरमा एकछिन बस्न सकिँदैन असफलताको पीडा बोकेर। तर तास खेलेर बरालिनेहरूका माझमा अरूले खेलेको हेरेर पनि त समय सक्न सकिन्छ। त्यसैले अब मैले मञ्चबाट बिदा लिनु नै उपयुक्त हुन्छ। मञ्चमा छिर्दा जसरी कुनै निवेदन लेखेको थिइनँ, त्यसै गरी छोड्दा पनि कुनै राजीनामा लेख्नुपर्ने थिएन। फागुन महिनाको एक साँझ जाडो त्यति घटिसकेको थिएन। म कृष्णहरिलाई आफ्नो बहिर्गमनको निर्णय सुनाउन कार्यालयमा पर्खिरहेको थिएँ। त्यसै बखत कृष्णहरि अत्यन्त तनाव र द्वन्द्वको मुद्राभित्र पस्यो। पस्नासाथ उसले ऊ फिल्टर राखेको कुनातिर हान्यो र मिनरल वाटरको बोतलमा पानी भर्न थाल्यो। आधा बोतल पानी एकै सासमा सिध्याएपछि हतासिएर उसले भन्यो, सुन्यौ गणेश, साला कुलेले त आत्महत्या गरेछ नि। कृष्णहरिको भनाइले मलाई एकदमै रन्थन आयो। के भनेको यो उसले? कुलबहादुरको आत्महत्या गर्यो किन? म थिएँ, केही बोल्न सकिनँ। मेरो कञ्चतका रौँहरू 81 किला झैँ ठाडा भए। म पक्क परेर कृष्णहरिलाई हेर्न थालेँ। आत्महत्या पो गर्नुभयो? किन? कहाँ? कसरी? म पागल झैँ बडबडाएँ। गणेश, तिमीले मेरो कुरा बुझेनौ। कुले जङ्गल पसेछ क्या? भन त, के यो जानाजानी आत्महत्या होइन? के यो संसारमा अहिलेसम्म कुनै अराजकतावादीहरूले समाजलाई बदलेका छन्? त्यसपछि तुरन्तै मेरो मनोदशालाई आमूल सुधार आयो। अघिल्लो आत्महत्याको कुराले मलाई जति विचलित पारेको थियो, जङ्गल पसेको कुराले मलाई कति पनि छोएन। अब म पुनः पुरानै अवस्थामा पुगेँ। आजदेखि कार्यालयको इतिहास पनि समाप्त भयो। बुझ्यौ गणेश, आज मेरो जीवनको एउटा कालखण्डको अन्तिम क्षण हो। आज पहिलो पटक मलाई आफू अत्यन्त एक्लो भएको अनुभव भएको छ। यसअघि मलाई लाग्दैन थियो म एक्लो छु। भोलिदेखि तिमी पनि यहाँ नआए हुन्छ। के काम यो ठाउँको? हामीले तिमीलाई पनि धेरै दुःख दियौँ, तर यो परिस्थितिको खेल हो। यो कुरा तिमी अवश्य बुझ्छौ। सक्छौ भने मलाई माफ गर। त्यसपछि उसले बोतलबाट फेरि एक घुटको पानी निल्यो। जे भए पनि कुलेले राम्रो गरेन। उसले आफूभित्रको निराशाको निकास खोज्न यस्तो बाटो रोज्यो। समाजको वस्तुस्थिति चरम प्रतिकूल भएको यो समाजमा उग्रवादी दुस्साहसको शरणार्थी हुनु भयानक पलायन वा जघन्य आत्महत्याभन्दा बढी के हो? के निराशा, बदला वा उन्मादले समाजलाई बदल्न सकिन्छ? कति दिनसम्म चल्न सक्छ यस्तो जात्रा? कति दिनसम्म चल्न सक्छ यस्तो यात्रा? यति भनेर उसले पुनः बोतलको बाँकी पानी एकै सासमा रित्यायो। त्यसपछि ऊ बोल्न छोड्यो। मैले देखेँ उसका आँखामा दुई थोपा आँसु उम्रिएको थियो, तर विषादका ती थोपाहरू पानी जस्तो सजिलोसित बगेर झर्न मानिरहेका थिएनन्। ती जडवट रूपमा आँखाको भण्डारभित्र कैदी थिए। त्यसपछि म शब्दहीन भएर मञ्चको कार्यालयबाट निस्केँ। बाहिर अँध्यारोले छोपिसकेको थियो। मलाई लाग्यो बिजुली बत्तीको कृत्रिम उज्यालोमा पनि सिङ्गो सहर अँध्यारोले मलिन छ।